सर, तपाईँको साउन्ड म्युट छ।
अघि नै भन्नु पर्थ्यो नि, कसरी म्युट भयो फेरि? ल, हामीले हिजो PP1 हामीले गरेका थियौँ र PP2 हामीले कतिले गऱ्यौँ ल भन्नु त? PP2 कतिले गऱ्यौँ कि गरेनौँ? यहाँ हामीले calculation the amount of subscription income for 2062 भनेको छ। 2062मा रिसिभ भएको टोटल सब्सक्रिप्सनको एमाउन्ट चाहिँ 2,40,000 छ अरे। यो 2,40,000भित्र this subscription includes 3,800 for 2063 भनेको हामी 2062मा छौँ र 2062को क्यालकुलेसन गर्नु भनेको छ भने 2062मा हामीले रिसिभ गरेको 2,40,000 जुन छ यो भित्र 3,800 चाहिँ 2063को लागि छ अरे। 3,800 2063को लागि छ अरे, 8,000 चाहिँ 2061को लागि छ अरे। अनि subscription still due for 2062 2400 भनेको छ। यो आधारमा अब हामीले सब्सक्रिप्सन इन्कम क्यालकुलेसन गर्नु पर्यो। त्यसै calculation of for the year 2062. 2062 को हामीले सब्सक्रिप्सन इन्कम क्यालकुलेसन गर्नु पर्यो। 2062 को सब्सक्रिप्सन इन्कम क्यालकुलेसन गर्नु पर्यो भने त्यो सब्सक्रिप्सन इन्कम मात्रै निकाल्ने केस छ, त्यसकाले हामी त्यसमा फर्मेटमा जानु परेन। यसमा हामीले इन्कम साइड भनेर चाहिँ मैले लेखेँ, इन्कम साइड। त्यसपछि यो भनेको क्रेडिट साइड हुन्छ, इन्कम साइड भनेको जहिले पनि इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट भित्रको एउटा पार्ट हो यो। र
सर।
हजुर।
रश्मिले क्लास जोइन गर्न मिलेन भनिरहेको थियो।
कसले? रश्मिले?
अघि रिमुभ गरिदिनु भयो भन्दै थियो।
त्यसो म लिङ्क दिन्छु उसलाई। मैले रिमुभ त गरेको छैन। ल, मैले लिङ्क त दिएको छु। एकछिन वेट गर्नु न त।
उसले अर्कै नामबाट चाहिँ पठाएको रहेछ मलाई, त्यहाँ रहेछ, त्यस कारणले मैले रिमुभ गरेँ होला। अब त्यो रिमुभ गरेपछि फेरि आउन मिल्दैन जस्तो लाग्यो मलाई, के हो, ठिकै छ, जे होस्। यसमा हामीले subscription income for 2062 calculation गर्नु पर्यो भने हामीले के गर्नु पर्छ त भन्दाखेरि यहाँ एउटा एमाउन्ट कलम बनाउँछौँ, डिटेल कलम बनाउँछौँ। आइटम इन्कमको साइडमा हामी छौँ। यसमा सबभन्दा पहिले हामीले के गर्नु पर्यो भन्दाखेरि सब बाई सब्सक्रिप्सनमा लेखौँ। हामी क्रेडिट पार्टी हो, त्यसकाले बाई सब्सक्रिप्सनमा लेखौँ। सब्सक्रिप्सनको एमाउन्ट कति छ? 2,40,000 छ। 2,40,000मा अब हामीले के गर्नु पर्यो भने मैले करेन्ट इयरको आउटस्ट्यान्डिङ भनेको यो हेर्नु त, the for subscription still due, due भन्नु आउटस्ट्यान्डिङ भन्नु एउटै कुरो हो। त्यस कारणले आउटस्ट्यान्डिङ छ 2400 यो करेन्ट इयर 2060को लागि भने त्यसलाई हामीले के गर्नुपर्छ? एड गर्नुपर्छ, एड गर्नुपर्छ
sir.
Current year outstanding. Yes.
Sir, त्यो हिजो हामीले बनाएको के भन्छ स्पेसिमेनमा त डिटेल्स थिएन।
डिटेल्स यसमा चाहिँ हामीले राखेको मात्रै हो। हामीले रिसिभ एन्ड पेमेन्ट एकाउन्टको फर्मेट नै बनाउने हो भने राख्नु पर्दैन। त्यहाँ डिटेल भनेर चाहिँ के हो त भन्दाखेरि यो इनर कलम हो कि हो। यहाँ चाहिँ हामीसँग ठाउँ छ नि त, एउटा मात्रै साइडको काम गर्ने भएकोले गर्दा डिटेल बनाएको हो। नबनाए पनि केही फरक चाहिँ पर्दैन, एमाउन्ट मात्रै राखे पनि हुन्छ। त्यो 2400 करेन्ट इयरको हामीले यसलाई एड गरौँ।
हस् सर।
त्यसपछि अर्को के छ हेर्नु त, 2062मा छौँ। 2062मा रिसिभ भएको 2,40,000 हामीले लेख्यौँ। यो भित्र this subscription include 3800 for 2063। त्यसै यो भनेको के हो त भन्दाखेरि यसलाई लेस गर्ने, यो वर्षको मात्रै राख्ने हो। Less receive for next year भनेर लेख्दा पनि भयो, अथवा नेक्स्ट इयर भनेको आउँदो वर्ष भनेको यो 2063को लागि रिसिभ भएको यहाँ हामी घटाउँछौँ, घटाउनुपर्छ। नेक्स्ट इयरको लागि रिसिभ भएको भनेको के हो? यो भनेको वास्तवमा के हो भन्दा करेन्ट इयरको लागि चाहिँ करेन्ट इयरको प्रि एडभान्स हो यो। हामीले लेख्दा फर्मेट लेख्दा करेन्ट इयर एडभान्स लेखेको थियो होला, यो लास्ट इयरको लागि के हो? रिसिभ हो। त्यस कारणले यसलाई हामीले के गर्नुपर्छ? लेस गर्नुपर्छ, किनभने यो वर्षको इन्कम होइन यो 3800। यहाँ डिटेल नबनाए पनि हुन्छ, केही फरक पर्दैन। यहाँ चाहिँ हामीले अरू केही लेख्नुपर्ने छैन, त्यस कारणले मैले डिटेल बनाएँ। अब त्यसो अर्को पनि छ हेर्नु त, 8000 receive for 2060। यो भनेको के हो? रिसिभ फर, यो पनि लेस गर्ने हो। यसलाई हामीले के भनेर लेख्ने? Receive for 2061। यो भनेको के हो भन्दाखेरि 2061को लागि किन पैसा यहाँ आउँछ यहाँ? यो भनेको के हो? लास्ट इयरको ड्यु हो, आउटस्ट्यान्डिङ हो कि लास्ट इयरको आउन बाँकी रहेछ पो यो आयो, यो वर्ष आयो त। त्यस कारणले मेन हामीले फर्मेट लेख्दाखेरि यसरी लेखेको होला, लास्ट इयर आउटस्ट्यान्डिङ भनेर लेखेको होला। हो, लास्ट इयरको आउटस्ट्यान्डिङ हो भने यसरी के गर्ने? लेस गर्ने यसलाई पनि। यो भयो 8000, यो पनि 8000 लेस गर्ने। यो गर्दा के त सब्सक्रिप्सन इन्कम आयो। ल कति हुन्छ हेर्नु त, 2,40,000मा 2400 प्लस गर्ने, 3800 पनि 8000 पनि दुइटै लेस गर्ने।
2,30,600.
2,30,000, 2,30,600 हो। यो हो सब्सक्रिप्सन इन्कम। यो भनेको यहाँ चाहिँ तिमीले अघि भन्यो डिटेल कलम नबनाउँदा पनि केही फरक परेन, तर डिटेल कलम नबनाए यो के हो त, हामी इनर कलममा यतापट्टि भित्रपट्टि देखाउँछौँ। डिटेल कलम बनाएर नबनाउँदा पनि केही फरक चाहिँ पर्ने होइन है। यहाँ चाहिँ हामीले अरू डेबिटपट्टिको कुनै आइटमहरू राख्नु छैन, क्रेडिटपट्टि मात्रै छ, त्यस कारणले त्यो इनर कलममा देखाउने कुरोलाई मैले डिटेल भनेर देखाएँ। यो डिटेल भनेर नलेखे पनि केही फरक पर्दैन, हाम्रो फर्मेटमा चाहिँ छैन, मेन फर्मेट छैन। र यहाँ ध्यान दिने, यो क्वेसनमा दिएको तल दिएको यो करेन्ट इयरको आउटस्ट्यान्डिङ हो। अनि हामीले यहाँ मेन फर्मेट लेख्दा रिसिभ फर नेक्स्ट इयर भनेर लेखेँ। यो रिसिभ फर नेक्स्ट इयर भनेको के हो भने 2063 भने त हाम्रो लागि 2062को लागि त नेक्स्ट इयर हो नि त। त्यस कारण 2063को लागि यो करेन्ट इयरको लागि एडभान्स भनेको हामीले लेख्दाखेरि करेन्ट इयर एडभान्स भनेर लेखेको होला। करेन्ट इयरमा रिसिभ भएको एडभान्स चाहिँ एडभान्स भनेको आउँदो वर्षको लागि रिसिभ भएको त्यो लेस गर्ने हो। अनि रिसिभ फर 2061 भनेको 2061 भनेको त लास्ट इयर हो, त्यस कारणले 2061को लागि पैसा किन यहाँ आउँछ? किनभने 2061को पैसा पाउन बाँकी होला, त्यस कारणले आउँछ। त्यस कारणले यसलाई लास्ट इयर आउटस्ट्यान्डिङ भनेर लेखेको छ हामीले फर्मेट लेख्दा चाहिँ। ल यो भयो PP2। यसमा केही प्रब्लम छ भने भनौँ।
सर एकचोटि फेरि भनिदिनु न।
फेरि भनिदिनु। यहाँ हेर्नु त, को को भन त, रश्मि हो, रश्मि हो। अहिले फेरि भनिदिनु भन्ने।
होइन सर, म
भनेको नाम के भन त?
सबिना।
ए ल ठिकै छ। रश्मिको चाहिँ जोइन हुन मिलेन भन्यो भने त्यो अर्कै नामबाट चाहिँ आइछन्। मैले अनि अस्ति मेरो क्लासमा धेरै प्रब्लम आयो, यही क्लासमा त हो नि, त्यो भएकोले गर्दाखेरि अर्को नाम मैले नचिनेको हाम्रो क्लासको बाहेकको चाहिँ मैले रिमुभ गर्ने, रिमुभ गरेको रश्मिको परेछ। अब के गर्ने त, अब समस्या भयो उसको। अब आज जोइन गर्न मिलेन अरे, अर्को लिङ्कमा मिल्छ कि हेरौँ। र यसमा यो हेर्नु त, हामीलाई PP2 को क्वेसन हामीले हेर्दैछौँ। यसमा PP2मा हामीलाई के दिएको छ भन्दाखेरि यसरी नै क्वेसन दिएको छ, इन 2062। हुन त इक्जाममा आउँदाखेरि यस्तै आउँछ भन्ने चाहिँ होइन, तर कहिलेकाहीँ 2 मार्क्सको क्वेसन सर्ट क्वेसन आयो भने आउन पनि सक्छ, नआउने भन्ने हुँदैन। तर 2 मार्क्सको यो च्याप्टरमा आउने सम्भावना अलिक कमै छ हाम्रो मोडल क्वेसन अनुसार। इन 2062 भनेको हामी जुन वर्ष गरेछौँ त्यो भनेको 2062 रहेछ। The subscription receive by the Leo Club Kathmandu were rupees 2,40,000 भनेको 2062मा 2,40,000 चाहिँ सब्सक्रिप्सन बापत पैसा पाएको रहेछ। सब्सक्रिप्सन भनेको के हो? सदस्यता शुल्क हो। त्यसलाई हामीले सबभन्दा पहिले यहाँ राख्नु। त्यो भित्र चाहिँ के रहेछ अरे, 2063को लागि 3,800 पाएको अरे। हामी त 2062मा छौँ। 2063 भनेको हाम्रो लागि 2062को लागि हो, नेक्स्ट इयर हो। त्यस कारणले रिसिभ फर नेक्स्ट इयर भनेको 2063 भनेको नेक्स्ट इयर हो भनेको यो भनेको 2062को लागि चाहिँ एडभान्स हो। त्यस कारणले यो लेस गर्ने, करेन्ट इयरको लागि एडभान्स चाहिँ लेस गर्ने। त्यसपछि करेन्ट इयरको आउटस्ट्यान्डिङ, सरी करेन्ट इयरको लागि एडभान्स हो यो, त्यस कारणले त्यो लेस गर्ने। अनि रुपिज 8,000 रिसिभ फर 2061 भनेको छ नि, हामी 2062मा छौँ भने 2061 भनेको के हो? लास्ट इयर हो। लास्ट इयरको पैसा यो वर्ष किन आयो? लास्ट इयरको पैसा यो वर्ष किन आयो भन्दाखेरि लास्ट इयरको पैसा आउन बाँकी रहेछ, आउटस्ट्यान्डिङ रहेछ अथवा एक्रुड रहेछ, पाउन बाँकी रहेछ भने त्यो लास्ट इयरको लागि पैसा आएकोले गर्दाखेरि त्यसलाई पनि यो वर्षको होइन भनेर चाहिँ लेस गरेको। अनि करेन्ट इयरको चाहिँ ड्यु भने चाहिँ ड्यु भन्नु आउटस्ट्यान्डिङ भन्ने एउटै कुरो है। यो आउटस्ट्यान्डिङ भने पनि हुन्छ, ड्यु भने पनि हुन्छ, यो इन्कममा चाहिँ एक्रुड भने पनि हुन्छ, एउटै कुरो हो यो। अब जेनरली एक्रुड चाहिँ इन्कममा धेरै मात्रामा युज हुन्छ, तर यो सब्सक्रिप्सनको केसमा प्रायः गरी आउटस्ट्यान्डिङ ड्यु नै भनिराखेको हुन्छ, भने पनि त्यो एक्रुड नै हो।
त्यस कारणले त्यो चाहिँ हामीले के त बाँकी भन्ने बाँकी हो कि पाउन बाँकी, तिर्न बाँकी। तिर्न पनि बाँकी हुनसक्छ, आउटस्ट्यान्डिङ भन्छौँ, पाउन पनि बाँकी हुनसक्छ, त्यो पनि आउटस्ट्यान्डिङ हो। त्यस कारणले त्यसमा त्यसले केही फरक परेन। त्यो गर्दा 2,40,000 भित्र 2,400 यो वर्षको हो, पाउनै बाँकी छ अरे, 2062कै लागि पाउन बाँकी छ, त्यस कारण त्यो एड गऱ्यौँ। 2063 नेक्स्ट इयरको लागि रिसिभ भएको पनि लेस गऱ्यौँ, 2061 लास्ट इयरको लागि रिसिभ भएको पनि लेस गऱ्यौँ। त्यस कारणले त्यो आयो सब्सक्रिप्सन इन्कम। ल
सर, 61 इयरमा पाएको त हाम्रो अब एड हुनुपर्ने होइन सर?
61मा आएको होइन, 61को लागि आएको के। यहाँ त rupees 8,000 receive for, receive in होइन नि त, रिसिभ फर 2061। हो, तिमीले भनेको कुरो ठिक हो है, अरूले पनि कन्फ्युजन हुनसक्छ, ध्यान दिने। यो 2,00,000 2062मा रिसिभ भएको 2,40,000भित्र this subscription includes, त्यो 2,40,000भित्र चाहिँ 3,800 for 2063 and 8,000 for 2061 हो के। 2061मा आएको भनेको होइन, 2061को लागि आएको भनेको हो। त्यस कारणले 2062मा 2061को लागि आएको पनि लेस गर्ने, 2063को लागि आएको पनि लेस गर्ने। तर 2062को लागि चाहिँ आएको राख्नु पर्यो, 2062को लागि आउन बाँकी पनि राख्नु पर्यो। र यसमा सबै कुरो त छैन, यहाँ अर्को पनि हुन सक्थ्यो हेर्ने है, त्यसलाई एड गर्नु पर्थ्यो। यो भनेको के हो त भन्दाखेरि यदि लास्ट इयर नै रिसिभ इन 2061 आएको थियो भने, 2061मै आएको हो भने यो भनेको के हो, लास्ट इयरको चाहिँ एडभान्स हो, यहाँ चाहिँ छैन छन् चाहिँ लास्ट इयरको एडभान्स हो, यहाँ छैन भएको थियो भने त्यसलाई हामीले के गर्नु पर्थ्यो, लास्ट इयरको एडभान्स भनेको त यो वर्षको हो, त्यसलाई चाहिँ एड गर्नु पर्थ्यो, यहाँ चाहिँ छैन, त्यस कारणले हामी राख्नु परेन हो। यो सब्सक्रिप्सनमा आउने भने यही चारवटा कुरा हो। ल यस्तै खालको एउटा क्वेसन छ, यहाँ चाहिँ अलिकति छुट्याएरै पनि दिएको छ। Subscription receive during the current year 6 lakh छ, subscription due at the end of last year भनेको छ, लास्ट इयर भनेको गएको वर्षको लास्ट इयरको ड्यु यति छ, subscription due at the end of current year, current इयरको due यति छ, अनि subscription receive in advance at the end of current year, current इयरको advance हो यो, के गर्ने भनेको छ। Subscription receive in advance at the end of last year, last इयरको advance दिएको छ। हाम्रो फर्मेटले ट्याक्कै हुन्छ, अहिलेको फर्मेटले, यो म गर्दिनँ, यो एन्सर पनि दिएको छ, हामीले गर्न सकिन्छ है। अब हामी चाहिँ रिसिभ एन्ड पेमेन्ट एकाउन्टको केसमा हामी जान्छौँ। हामीसँग कति टाइम छ यो भन्दाखेरि हामीसँग जति टाइम छ यसलाई क्लोज गरौँ, 4 मिनट्स छ, त्यसपछि हामी रिजोइन गरौँ। अरूलाई यहाँ रश्मिलाई पनि समस्या भइरहेछ, सायद अर्को लिङ्कमा कनेक्ट हुन मिल्छ कि। र त्यसपछि यो प्रब्लम नम्बर 4 म गरिदिन्छु हेर्ने, अनि त्यसपछि त्यस्तै खालको अरू क्वेसन हामीले गर्नुपर्छ। हुन्छ,
हुन्छ सर।
जोइन गरौँ है त।